Guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको कति 10 बजिसकेको छ हैन। अब चाहिँ एउटा केक लिएर जाँदैछौँ अब सेफ फ्लाइटको बोवालामा। सो अघि चाहिँ मम्मीलाई त्यहाँ हस्पिटल लिएर गएको थिएँ, अब चाहिँ डेलिभरीतिर लाग्छु। अनि त्यसपछि गएर त्यो फ्लाइटको लागि कल आएको थियो, बेकरीको लागि मैले जुन फ्लाइट हेरेको थिएँ नि त्यो कल आएको थियो। अब त्यो सामानको लागि अब के गर्न सक्नुहुन्छ, कति के गर्न सक्नुहुन्छ, एकचोटि आउनुहोस् कुरा गर्नु भन्नुभएको छ। अहिले आएर कल गर्नुहुन्छ, त्यसपछि लिएर जान्छौँ।
सो गाइज अहिले चाहिँ आएको छौँ यता नमनतिर होइन, डेलिभरी त्यो कम्प्लिट भयो। फन्डेनको सर्टेज भएर तनाव भइरहेछ। सो फन्डेन लिन आएको छौँ। अहिले फन्डेन बाहिरबाट मगाइदिनु भएको छ 2 केजी जति, कुरेर बसिरहेको छु। त्यो आएपछि लिएर जान्छौँ हामी। सो गाइज आइपुग्यौँ अहिले चाहिँ। धन्न धन्न फन्डेन पायो। फन्डेन व्हाइट फन्डेन हेर्न नपाएर अहिले सर्टेज छ होइन। अब आयो भने त एक कार्टुनै झार्छु भन्ने सोचिरहेको छु म त। यो नपाएर त्यो दाइले धन्न धन्न सप्लायरको दाइले कतैबाट खोजेर सापट्टि यो दुइटा चाहिँ लिएर आयो। दुइटा म त्यहाँ अर्को बेकरीबाट लिएर आएको थिएँ, त्यो तिर्दिनु पनि छ होइन। अब यो दुइटा चाहिँ हामीलाई काम लागिहाल्छ। यो चाहिँ पिङ्क लिएर आएको थिएँ, अब यो अहिलेलाई काम चलाउ भइहाल्छ होइन। पछि सामान अर्डर गर्नु त फन्डेन आयो भने चाहिँ एक कार्टुन झार्नु पऱ्यो। अब केकतिर बनाउनुतिर लाग्नु पऱ्यो है। यो अघि अलिकति यहाँ ग्याप थियो र यसमा अलिकति यो प्रिन्टहरू गरिदिएको थिएँ, सो यो पनि राखिदिन्छु अब। अनि भट्टाभट अब केक बनाउनु सुरु गरिन्छ। म चाहिँ बोर्ड क्यारेक्टरहरू बनाउन सुरु गर्छु अब।
सो कोठा चाहिँ यही हो, मैले हेर्न आएको फ्ल्याट अहिले म हेर्न आएको छु होइन। केक बनाउँदै थिएँ, एकैछिन हेर्न आएको छु। यो चाहिँ अफिस कोठा भयो होइन। यतापट्टि किचन जस्तो रहेछ, सानो बनाएको रहेछ है, बेसिन सेसिन। ओके, काउन्टरहरू भयो यो चाहिँ। सो गाइस आइपुग्यो उता फ्ल्याट हेरेर पनि, तर नहोला जस्तो छ है। अब चाहिँ हामी जान्छ डेलिभरीको लागि। यहाँ बुके पनि छ, यता केक पनि छ। सो यो दुइटा लिएर जान्छौँ।
माइलो एकछिनपछि त्यो उठेर अन्डा फुटाएर त्यो गर्दै गर ल।
सो हामी चाहिँ आइसक्यौँ अहिले डेलिभरीबाट पनि। यता यहाँ कप केक रेडी हुँदैछ, यो केक रेडी हुँदैछ, अनि यो बुके रेडी हुन्छ। यो चाहिँ सरप्राइज तरिकाले ब्याङ्कमा दिनु भन्नुभएको छ होइन। सो अब जान्छौँ, अलिकति लेट भएको छ होइन। सो अब कुरिहाल्छ, सबै कुरो प्याकिङ भइसक्यो, बुके प्याक गरेर अब गइहाल्छ।
खोलेर देऊ। फाइनली हामीले के भन्छन् रे, सरप्राइज दिएर पनि आइसक्यौँ। ठ्याक्कै एक्ज्याक्टली टाइममा पुगेको कि केक काट्नलाई पनि ठ्याक्कै है। ओ my God, कस्तो रमाइलो लाग्यो यार मलाई त, यो चाहिँ बेस्ट भयो क्या। ओ my God, कस्तो टाइममै पुग्दिएर यार हामी त। मलाई त ठुलो के कारणले म चाहिँ खुसी भयो होला, यत्तिकै खुसी भइरहेको म चाहिँ के। हामी कहाँ छौँ अहिले?
पऱ्यो होला तिनीहरू कुवाएर भनेर
अँ भने छक्क पऱ्यो होला नि, भिडियो नि खिच्न पाएनन् कि तिनीहरूले। ला सकिसक्यो अरे भन्दै आउँदो रहेछन् अरू चाहिँ।
म मात्रै भन्छु अरे, कोही बोल्दैन ह्याप्पी बर्थडे भन्छ नि
सब छक्क पऱ्यो कि हेरे हेरे भयो तिनीहरू आत्तिएर केही नि भन। पहिला नि प्लान बनाएर होइन तिनीहरूसँगै अब म भन्छु हजुरले भनिदिनु ल भनेर गएको भए हुन्थ्यो, उनीहरू त हेरे हेरे। Happy birthday to you, happy birthday to you Vidya ma'am, happy birthday to you. Oh my God.
So guys आइपुग्यौँ हामी रुममा, अनि अरू केकहरू कम्प्लिट गर्दैछौँ। मैले यहाँ अलिकति क्यारेक्टर पनि बनाएर राखेको छु होइन, फुलहरू यी। अनि यिनीहरूको केक अब दुईवटा तिनवटा केक छ, एउटा केक चाहिँ यहीँ लिन आउनुहुन्छ, सो त्यो रेडी गरेर राखिदिन्छौँ। अनि अर्को दुईवटा केक चाहिँ सँगै लिएर जान्छु, एउटा ठमेलको छ, एउटा उता बालाजु हाम्रो रेगुलर लिएर जाने मान्छेको हो, तौतोलो माथि डाँडामा। सो त्यो केकहरू कम्प्लिट गर्छौँ, गर्नतिर लाग्छौँ हामी चाहिँ होइन। सो अब यो भ्लग बनाइ चाहिँ काम गर्न मिल्दैन, यही
टेन्सन धेरै एकछिन है, बल्ल भयो भयो बस। अब यो अलिअलि क्लिन गरिदिन्छ होइन, काम गर्न सक्ने टाइपको बनाइदिन्छु। त्यसपछि गएर बल्ल बाँकीको काम हामी गर्न सुरु गर्छौँ। यसलाई यता राखौँ, यसलाई उता राखौँ, राखौँ। अनि उताको त्यो फ्ल्याटको बारेमा चाहिँ म बेलुका भन्छु होइन, हजुरहरूलाई के भयो भन्ने कुरो। म ठमेल आएको छु होइन केक दिनलाई, तर कस्तो दामी ठाउँ रहेछ कि यहाँनिर। ए हो, यो ठमेल हो। अब चाहिँ यहाँ केक दिएर जान्छु म। यस्तो बबाल रहेछ यार भ्यू त। एकछिनसम्म छोडिदिन्छु, त्यसपछि हामी जान्छौँ बालाजु। हामी चाहिँ यता बालाजु आएको छौँ, तर हिँडेर डेलिभरी गर्नु पऱ्यो हिँडेर, किनभने ए बाटो ब्लक हो। उता पुगेर आएको यहाँ स्कुटर राखेर उता जङ्गलमाथि हामी डाँडामा छौँ।
बाटो नै ब्लक। हामी अब फर्किँदैछ घर। छु कति चिसो तर यता बालाजु हाइटतिर त 7:30 भइसकेछ।
सो गाइस आइपुग्यो डेलिभरीहरू पनि। अनि आजको दिन पनि बिजी बिजी नै थियो। सो अब चाहिँ एडिटिङतिर लाग्छु, यो भ्लगलाई एन्ड गर्छु। आज जुन स्पेसल सरप्राइज दियो कस्टमर पनि खुसी हुनुभयो। So thank you so much for watching this video. I hope राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति दिनसम्मको लागि चाहिँ बाबा गुड नाइट।